नमस्कार, म बालकृष्ण शर्मा कोरी सुम तपाईलाई स्वागत छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकले निजामती विधेयकको कुलिङ पिरियडबारे भएको गडबडी सच्याउनका लागि राष्ट्रिय सभालाई आग्रह गर्ने निर्णय गरेको छ। बुधबार समितिको कार्यकक्षमा बसेको बैठकले विधेयकको उपदफा 4 ले गरेको व्यवस्था र भावनालाई कुठाराघात हुने गरी उपदफा थपिएर संसदबाट पारित भएको कारण समितिको प्रतिवेदनको बुँदा 43लाई आवश्यक संशोधनको व्यवस्थाका लागि राष्ट्रिय सभालाई आग्रह गरिएको हो। तर कसले शब्द थप्यो भन्ने अहिलेसम्म पत्ता लागेको छैन। बरु सत्ता पक्षकै सांसदले सभापति रामहरि खतिवडाको राजीनामा मागिरहेका छन्।
हो त, दफाक्रम मिलाउने त्यो हट्ने हो, स्वतः हट्छ।
मिला त्यही मिलाइयो।
त्यो स्वतः हट्ने कुरा किन आयो?
अनि सबैजना साक्षी छौँ त हामी।
स्वतः हट्ने किन आयो?
अनि रेकर्ड हेर्नु, त्यस बेलामा भएको रेकर्ड हेरौँ न हजुर, सुन्ने भने थाहा भइहाल्छ त।
किन आयो? किन अब किन आयो? यदि त्यसो हो भने तपाईँको भनाइ के हो भन्नुहोस्।
अनि रेकर्डबाट थाहा भइहाल्छ सबै कुरो।
एकछिन मान्य सदस्यहरू, मान्य सदस्यहरू, यो गम्भीर त्रुटि छ यसमा, गम्भीर गम्भीर गम्भीर।
दफा त मिलाउने हो नि उहाँको। त्यसको सल्लाह कहाँ भयो त? कहाँ सल्लाह राख्ने?
म फेरि पनि भन्छु।
दुई वर्ष हट्ने कुरा, 2 वर्ष हट्ने कुरामा कसलाई सल्लाह भयो? कहाँबाट हुन्छ?
माथिको दफा क्लियर भएपछि त्यसलाई काट्न दफा हाल्ने अधिकार कसले दियो?
अनि
दफा रिपोर्टमा परेकै छैन हजुर, त्यो विधेयकमा थियो।
सर्वसम्मत भएर गरेपछि अर्को कसले दियो?
विधेयकमा भएको सुभाषजीले भनिसक्नुभयो त
त्यो हट्नु पर्थ्यो, फर्केर किन आयो?
त्यो त हटाउने भनेर त समितिले पास गरेको छ त।
होइन।
होइन, विधेयकमा त धेरै थिए,
दफा काट्ने अधिकार
अनि
धेरै थियो नि।
विधेयक राख्न पाइन्छ?
धेरै हटाइयो।
त्यस्तो
त्यही 2 वर्ष
ए सुन्नु सुन्नु,
विधेयकमा
चार मात्रै होइन
पछि गरौँला पछि
भएको त थोरै राख्ने होला,
त्यही 2 वर्ष कायम गर्न यत्रो छलफल भएको छ।
गरौँला भने भनेर पछि पोसिलो भयो
विधेयकमा भएको अव्यावहारिक दफा त धेरै हटाइयो।
हो।
गजब सभा
सबैको ध्यान चाहिँ त्यहाँ पुगेन के, त्यहाँ ध्यान पुगेन, सबै त्यहाँ पुगेन ध्यान।
हो त। पछि कहाँ भयो त?
सबैको पुगेन।
पछि फाइनल गर्दा कसलाई भयो सल्लाह बताउनुहोस्।
हो, ध्यान त्यहाँ पुगेन।
यो मिल्दैन। यो
यसको जस्टिफिकेसन कानुन मन्त्रालयले दिइराखेको छ त।
कुलिङ पिरियडमा भएको चलखेलबारे नेकपा एमाले राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवडा र समिति सचिव सुरज कुमार दुराको राजीनामा माग गरेको छ। उसले नैतिकताको हिसाबले समिति सभापति र समिति सचिवले नेतृत्व लिइरहन नमिल्ने भन्दै मार्ग प्रशस्त गर्न सुझाव दियो।
निजामती कर्मचारी विधेयकका सन्दर्भमा चाहिँ समितिले जसरी महिनौ लगाएर गम्भीरताका साथ छलफल गरेर विशेष गरी कुलिङ पिरियडका सन्दर्भमा चाहिँ कुनै पनि निजामती कर्मचारी सेवानिवृत्त भएपछि वा अवकाश लिए पछाडि 2 वर्षसम्म कुलिङ पिरियड रहने भनेर यही समितिले एक मतले पारित गरेको। यो समितिले यो गरेको कुरा सबैका बिचमा छर्लङ्ग छ। यो बैठकमा चाहिँ एकमतका साथ पारित भएको विषय यही समितिको प्रतिवेदनमा चाहिँ माननीय सभापति ज्यू र सचिवज्यूले हस्ताक्षर गरेको प्रतिवेदनमा फरक ढङ्गले संसदमा पेश भयो र सिङ्गो यो समितिलाई गुमराहमा राख्ने काम भयो। र वास्तवमा भन्ने हो भने यो सार्वभौम संसदको यो समितिलाई यस प्रकारले उपहास गरियो भन्न लाग्दछ। नेपालको संसदीय इतिहासमा यो सबैभन्दा लज्जाजनक अवस्था हो, घिनलाग्दो अवस्था हो र जनप्रतिनिधिहरू, सार्वभौम जनप्रतिनिधिहरूले यो हदसम्मको काम गर्छन् भन्ने कुरा यो कल्पना पनि गर्न नसकिने विषय हो। मैले के के आग्रह चाहिँ गर्न चाहन्छु भनेदेखि माननीय सभापतिज्यू, हामीले देख्ने भनेको प्रतिवेदनमा माननीय सभापतिको र सचिवज्यूको हस्ताक्षर छ। त्यसका पछाडि कसले के के भन्यो, के के गर्यो त्यो तपाईँले जान्ने कुरा हो। त समितिले गरेको निर्णय जस्ताको तस्तै उतारेर संसदमा पठाउने दायित्व सभापति र सचिवज्यूको हो। यसमा कुन मन्त्रीले के गर्नुभयो, कुन सचिवले के गर्नुभयो, कुन खर्दाले के गर्नुभयो, कुन सुब्बाले के गर्नुभयो हामी जान्दैनौँ। त्यसको लागि विस्तृतमा हामी छानबिन गरौँला, अध्ययन गरौँला, जो जो जहाँ जहाँ दोषी छन् त्यसलाई कारवाहीको विषय पनि भोलि बनाउँला। सिङ्गो यो कानुन निर्माणको प्रक्रियामा चाहिँ यस्ता भएका कमी कमजोरीहरूलाई सच्याउनका लागि र भविष्यमा यस्ता समस्या नदोहोरिनका निम्ति गर्नुपर्ने अध्ययनहरू कस्तो हुन सक्छ त्यस विषयमा पनि हामी समितिमा छलफल गरौँला। तर यति गम्भीर प्रकारको घटना घट्यो कि महिनौ दिनसम्म लगाएर चाहिँ बनाएको यो के अरे जुन निर्णय छ, भएको निर्णय छ, त्यसलाई लत्याएर फरक ढङ्गले चाहिँ प्रतिवेदन बनाउने कुरामा सभापतिजी र सचिवज्यूको दस्तखत हुनु र उहाँहरूले हामीले चाहिँ अरू अरूबाट मन्त्रालयबाट जे आयो त्यसैमा विश्वासको आधारमा हामीले दस्तखत गरेर पठायौँ भनेर भन्ने जस्तो कुरा, गैर जिम्मेवार कुरा तपाईँहरूको मुखबाट आउनु यो शोभनीय कुरा होइन। त्यस कारणले म फेरि भन्न चाहन्छु, नैतिकताको हिसाबले यहाँहरूले यो समितिको नेतृत्व दिन मिल्दैन। यहाँ दुईटाले यो विषयलाई छानबिन गर्नका निम्ति र कारवाहीको प्रक्रिया अगाडि बढाउनका लागि माननीय सभापतिज्यूले मार्ग प्रशस्त गरिदिनुपर्छ। सचिवज्यू पनि नैतिक हिसाबले यसको सचिवको रूपमा रहन मिल्दैन, यहाँ पनि यसको नैतिक जिम्मेवारी लिनुपर्छ। थप यसको विस्तृतमा अध्ययन भए पछाडि जो जो जहाँ जहाँ कमी कमजोरी गरेको छ त्यो कारवाहीको विषय भोलिका दिनमा बन्नुपर्छ। होइन भने नेपालको संसदीय इतिहासमा यो एउटा कालो धब्बा हो, यो अत्यन्तै डरलाग्दो घटना हो। र वास्तवमा भन्ने हो भने यस्तो ढङ्गको कुराले हामीले राम्रोसँगले यसलाई निष्कर्षमा नपुर्याउने हो भनेदेखि र यसमा कसैले जिम्मेवारी नलिने स्थिति बन्ने हो भने वा कुनै न कुनै प्रकारले यो ढाकछोप हुने हो भने भविष्यमा यस्ता घटनाहरू फेरि दोहोरिन सक्छन् र आम जनतामा यो लोकतन्त्रप्रति, यो संसदीय प्रणालीप्रति जनताको पुरा निराशा बढेर जाने स्थिति बन्न सक्छ। त्यस कारणले गर्दाखेरि पनि मैले फेरि पनि आग्रह गर्न चाहन्छु, माननीय सभापतिज्यू, यहाँ नैतिक रूपले यहाँले यो समितिको सभापतिको हैसियतमा रहन मिल्दैन, बरु आफ्नो ठाउँबाट यहाँले चाहिँ राजीनामा दिएर मार्ग प्रशस्त गरिदिनुको लागि म आग्रह गर्छु।
नेपाली कङ्ग्रेसले पनि राज्य व्यवस्था समितिबाटै कुलिङ पिरियडमा षड्यन्त्र भएको बताइरहेको छ। एक दुई जनाको मात्रै हात नभई ठूलो समूहको चलखेल रहेको कङ्ग्रेसको दाबी छ।
दुःखका साथ यो समितिमा बोल्नु परिरहेको छ। किन दुःखका साथ भन्ने कुरा तपाईँहरू सबैले बुझ्नु भएकै छ। 5-6 महिनादेखि कुलिङ पिरियडका बारेमा डिबेट, छलफल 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 गर्दाखेरि जो जसले पनि अडान लिनुभएको थियो उहाँहरू पनि सहमतिमा ल्याउने प्रयास गरियो हामीले। तर त्यो छलफल गर्ने कुरामा अहिले आएर त्यही कुलिङ पिरियडका बारेमा नै यहाँ अत्यन्तै कानुन बनाउने क्रममा जालझेल षड्यन्त्र गरिएको अवस्था छ।
त्यहाँ बाहिर निस्किनु मिल्दैन। यो सुरु भइसकेपछि बाहिर निस्किनु मिल्दैन।
त्यो पनि राज्य व्यवस्था समितिबाटै त्यो षड्यन्त्रको सुरुवात भएको भन्ने कुरा आउँदाखेरि आफू पनि बारम्बार यही राज्य व्यवस्था समितिमा बसिरहेकोले अलिकति दुःख लाग्नु मलाई पनि स्वाभाविकै हो। म के आग्रह गर्न चाहन्छु भने सभापतिज्यू, यो कुलिङ पिरियडको जो 82को 4 मा हामीले राखेका थियौँ, हामीले राखेको कुरो जस्ताको तस्तै छ। तर के भने एउटा शब्द के राखियो भने यो जनरल, यो जो समितिमा बस्नेले मैले बुझेको छु जनरल कुरा छ। 5 को कमा जो राखेर जो 82को 4 मा राखेको कुरालाई टोटल त्यसलाई के भने उडाउने काम गरिरहेको छ। म तपाईँलाई पनि भन्न चाहन्छु।
नेकपा माओवादी केन्द्रले पनि कुलिङ पिरियडबारे षड्यन्त्र भएको बताइरहेको छ। कुलिङको विषयवस्तु आजको नभएको भन्दै यो छेडखानी मात्र नभई षड्यन्त्र भएको उसको निष्कर्ष रहेको छ।
सामान्य प्रशासन मन्त्रीज्यू नआइकन त यो बैठक चाहिँ यो पूर्ण हुनै सक्दैन। अझ यो सँगसँगै गृहमन्त्रीज्यू पनि यो बैठकमा आउनुपर्ने हुन्छ। त्यसको कारण के छ भने जुन विषयका वस्तुका बारे यहाँ छलफल भएको छ, मान्य गृहमन्त्रीज्यूले पनि यहाँ त्यो विषयवस्तुमा बोल्नु भएको छ सरकारको तर्फबाट भनेर यो अधुरो छ। यस कारणले यस्तो अधुरो गर्नु हुँदैन भनेर भन्ने चाहिँ मैले सुरुमा पनि राखेको थिएँ, म अहिले पनि यो विषयवस्तु राख्न चाहन्छु। मेरो पहिलो कुरा। अब दोस्रो कुरा, म नेपाली जनतासँग चाहिँ क्षमा माग्दछु कि हामीले जुन चाहिँ स्पिरिटका साथ यो समितिमा चाहिँ छलफल गऱ्यौँ र त्यहाँ लेखायौँ र त्यही स्पिरिटका साथ हामीले 15 गते पास गरेको विषयवस्तुमा चाहिँ गर्न सकेनौँ। त्यसको जवाफदेहिता एउटा सांसदको हिसाबले, राज्य व्यवस्था समितिको सदस्यको हिसाबले, सँगसँगै म हाम्रो दलको प्रमुख सचेतकको पनि हिसाबले म नेपाली जनतासँग क्षमा माग्दछु। मेरो अर्को विषयवस्तु यो हो, किनभने यो विषयवस्तु, यो कुलिङको विषयवस्तु आजको होइन, यो षड्यन्त्र भएको छ, यो छेडखानी मात्रै होइन, षड्यन्त्र भएको छ यसमा। म एकपल्ट आज मन्त्रीज्यू नभए पनि सूचना प्रविधि मन्त्री त हुँदै हुनुहुन्छ, एकपल्ट सहसचिवभन्दा मास्तिरका यहाँका नेपाल सरकारका सबै श्रीमान मुख्य सचिवदेखि सहसचिवसम्मको विषयवस्तु पनि सुन्न चाहन्छु।
मैले हरेक दिनको बैठकमा यहाँहरूको अनुहार पनि हेरेको छु, मैले भनेको पनि छु, यो देशलाई सपार्ने हो भने नेपाल आमाको अनुहार हेरौँ, हामी आफूतिर होइन। मैले धेरैपल्ट भनेको पनि छु यो विषयवस्तु। मलाई लाग्छ यो षड्यन्त्र भएको छ, षड्यन्त्र, म षड्यन्त्र भन्छु यसलाई। नजानेर त्रुटि भएर भन्ने कुरा आएको छ, होइन। यसमा को को सहभागी भएका छन् यसको छानबिन हुनुपर्छ। म हिजो सम्मान्य सभामुखज्यू कहाँ पनि गइनँ। किन गइनँ? त्यसको कारण छ कि यो विधेयक त्यो संसदमा लगेर राख्नकै लागि यति धेरै पापड बेल्न पर्यो, यसको बयान गरी साध्य छैन। म प्रमुख प्रतिपक्षी दलको प्रमुख सचेतकको हैसियतले कार्यव्यवस्था समितिमा, गृह कार्य बैठकमा, अरू हरेक बेलामा यो त्यो बैठकलाई त्यहाँ त्यो पुर्याउनकै लागि यो प्रलय यो भएको विषयवस्तु आयो। यो यत्तिकै सजिलै भएको छ यो भन्ने होइन। व्यक्तिगत रूपमा कुरा गर्ने हो भने हामीले चार पाँचजनाले उपसमितिकोमा पनि यसलाई व्यापक छलफल गरेका छौँ कुलिङ पिरियडको बारे। यो 82 को चाहिँ 4मा जब कुराकानी आयो हामीले त त्यतिखेर नै असहमति प्रकट गरेका छौँ। उपसमितिमा दुईटा निर्णय भएको थिए, त्यो बेला पनि फरक फरक थियो। म सबैलाई एकपल्ट उपसमितिको यो विषयवस्तुको निर्णय हेर्न पनि आग्रह गर्दछु। हो, एक वर्ष कुलिङ पिरियड राख्ने, त्यसपछि सँगसँगै फेरि त्यहाँ प्रोभाइजो राखेर अर्को तर भनेर पनि अर्को कुरा भएको थियो। त्यो उपसमितिमा सायद अरूले गर्नुभएको थियो, यो कुरा पनि हेरौँ, त्यहाँ पनि यो विषय जोडिएको छ, मलाई त्यस्तो लाग्छ। म इमान्दारिताका साथ यो बैठकमा राख्न चाहन्छु। तर यो दुईटै कुरामा हाम्रो सहमति भएन र हामीले नोटिफिकेसन लेख्यौँ, असहमति छ, यो हुँदैन, यसले देश बन्दैन हामीले भन्यौँ, तर सुनिएन। अहिले हुँदाहुँदै आएर त अन्त्यमा मैले किन क्षमा मागेँ भने माथिल्लो र तल्लो दुईटै कुरा सँगै लैजाने हो भने, यसो आएर हेर्ने हो भने नबिग्रिए जस्तो पनि, तर सारमा कुरा के हो भने जुन कुरा हामी राख्न खोजेका छौँ त्यो कुरालाई ठिक उल्टो हुने गरेर एउटै ऐनमा एउटाले भन्ने एउटा कुरा, माथिल्लोले भन्ने एउटा कुरा, एउटा उपदफाले भन्ने एउटा कुरा, अर्को उपदफाले भन्ने अर्को कुरा, यो गरेर जो बनाइयो यो गलत छ। म मान्य सभापतिज्यूलाई पनि आदरपूर्वक भन्न चाहन्छु, तपाईँले यो विधेयक हामीलाई लास्टमा पढ्न दिनु भएन, दिनु भएन नि, यो कुरा त सही हो नि। मैले त धेरैपल्ट मगाएको थिएँ, हेरौँ न यो राम्ररी, किन भने यहाँ त धेरैपल्ट कुरा भएका छन्। म यति कुरा पनि राख्न चाहन्छु यो विधेयकमा मैले अझ यहाँ कहीँ बिग्रिन्छ कि भनेर उपसमितिले लेखेको रातो मसीले, फेरि समितिले लेखेको हरियो मसीले, अझ सिसा कलमले अझ बदलिएको भन्दै भन्दै त हामी त डिटेलमा त हेरेकै त हो।
नेकपा एकीकृत समाजवादी पार्टीले कुलिङ पिरियडमा भएको चलखेलले जनता सामु सांसदहरूको स्तर गिरेको बताएको छ। यो त्रुटि नभई बदमासी भएको र यसको निष्पक्ष छानबिन हुनुपर्ने उसले माग गरेको छ।
आजको मिडियाहरूमा मान्य मन्त्रीज्यूले नै के भन्नुभयो भने सभापतिले मलाई पनि झुक्क्याएर दर्ता गर्नुभएछ, गम्भीर अपराध भएकोले छानबिन गर्नै पर्छ उहाँले भन्नुभएको छ। होइन, राज्य व्यवस्था तथा सुशासन समिति सभापति तथा सांसद सहितको बैठक 2 असारमा गर्ने सहमति भएको थियो। बैठक बिहान 9 बजे मेरो मन्त्रालयमा बस्ने गरी मैले सभापति मान्य दिलेन्द्र, मान्य लीलानाथ लगायतलाई निमन्त्रणा गरेको थिएँ। मेरो मन्त्रालयको सचिव, कानुन सचिव, समिति सचिवलाई पनि बोलाएको थिएँ। बैठकमा विषयलाई अन्तिम रूप दिने, जाँच पडताल गर्ने र प्रतिवेदन संसदमा पेश गर्ने योजना बनाउने भनिएको थियो। समिति सभापतिले यो निकै राम्रो हो पनि भन्नुभएको थियो। बैठक तय गरेर 1 असारको साँझ म बालुवाटार गएँ। अचानक हाम्रो पार्टी सचेतक महेश बर्तौलाले विधेयकको प्रतिवेदन समितिमा दर्ता भएको जानकारी दिनुभयो। प्रतिवेदन दर्ता भएको थाहा भएपछि म झसङ्गै भएँ, म दुखी पनि भएँ। मन्त्रीज्यूको भनाइ।
त्यसपछि मैले तुरुन्तै समिति सभापति खतिवडाजीलाई फोन गरेर सोधेँ, भोलि बैठक बस्ने सल्लाह भएको आजै कसरी प्रतिवेदन दर्ता भयो? उहाँले आफूलाई प्रेसरमा पारेको बताउनुभयो। उहाँले भन्नुभयो समितिले टुङ्ग्याएकोमा कुनै तलमाथि भएको छैन। यी सब कुराहरू माननीय मन्त्रीज्यूले सिधै सभापतिलाई नै दोष लाउनुभयो। सल्लाह नभइकन पठाइयो। पास भएको प्रतिवेदनमा कुलिङ पिरियड स्पष्ट छ। विधेयक तलमाथि भएर यसरी आउँछ भन्ने मलाई थाहा नै थिएन। उहाँको भनाइ थाहा नै थिएन। कुलिङ पिरियड नराखेको भए त विधेयक नै पारित हुन्थेन। मैले त विधेयक संसदमा टेबल गर्ने मात्र हो, सदनबाट दुई लाइन लेखेर आउँछ, त्यो पढेपछि मेरो काम सकियो, सायद उहाँले भन्नुभयो। अहिले जे भयो यो संसदको घोर अपमान हो। समिति त छँदै थियो, देशकै अपमान भयो। सभामुखलाई भेटेर ध्यानाकर्षण गराएको छु, उहाँ पनि चिन्तित हुनुभएको छ। मेरो गम्भीर अपराध, यो गम्भीर अपराध भएकोले यसमा छानबिन गर्नुपर्छ, मान्य मन्त्रीज्यूको भनाइ हो। सामने भएको भए तपाईँले यो भनेको कुरा पत्रिकाको भनाइ हो कि तपाईँकै भनाइ हो भनेर सोध्न हुन्थ्यो है।
क्लियर गर्नुपर्छ।
उहाँले क्लियर गर्नुपर्छ। हामी अर्को बैठक फेरि मन्त्रीज्यूलाई राखेरै हामीले यो कुरा गर्नै पर्ने हुन्छ, एक नम्बर कुरा। तर एउटा साँच्चै अनौठो कुरा हो, म 48 सालदेखि नै पार्लियामेन्टमा रहँदै आएको र पटक पटक पार्लियामेन्टको भूमिकामा काम गरिरहेको, सचेतक, प्रमुख सचेतक पनि भएर भूमिका निभाएको नाताले पनि मैले भन्न चाहन्छु, अब यसलाई त्रुटि हो कि बदमासी हो, षड्यन्त्र हो, यो के हो? सचिवजीसँग सोध्यो भने यो मेरो त्रुटि भयो भन्ने भाषा प्रयोग गर्नुहुन्छ। यो त्रुटि हो कि यो गम्भीर अपराधपूर्ण काम हो? भुलवश उहाँले तयार गरेर पठाउनु भयो कि उहाँहरू कहीँबाट गाइडेड भएर पठाउनु भयो? यसको राम्रो छानबिन हुन जरुरी छ। यो छानबिन भएन भने यसले एउटा कुरा ल्याउँछ। मैले यसो देखेँ, संसदीय इतिहासमा यो दिन कालो दिन हो। हामीले भन्दा अहिले हामी सडकमा उभिएर यो सांसदको यो लोगो लगाएर हिँड्दाखेरि यिनीहरूले के ऐन बनाउँछन्, पढ्दा पनि पढ्दा रहेछन्, त्यसै पास भन्दा रहेछन्, यिनीहरूको केही ऊ नै छैन, भेडा बाख्रा जस्ता रहेछन्। हाम्रो बारेमा जनताले गर्ने टिप्पणी यही हो। अहिले यो खालको हाम्रो विश्वसनीयतामा अत्यन्तै ठुलो ह्रास आएको छ। हामी अविश्वासी भएको छौँ र हामीले जनताप्रति बेइमानी गरेका छौँ कि भनेर क्वेसन गर्नुपर्ने स्थिति बनिएको छ। यो कसले गर्यो? हामीले त गरेनौँ। हामीले धेरै लामो छलफल गरेका हौँ, सुनेका थियौँ हाम्रो निजामती सेवाको उच्च पदस्थ कर्मचारी साथीहरू, मन्त्रालयका सचिवहरू, अझ त्योभन्दा नि ठुला सचिवहरू, यो रोक्न पर्यो, भएन, यो कुलिङ पिरियड राख्नु भएन भनेर प्रधानमन्त्रीलाई पनि दबाब दिन पुग्नु भएको थियो अरे। हामीले त्यो सुनेका थियौँ। अझ मैले त पार्लियामेन्टमै पनि भनेको थिएँ, 25 जना सचिवहरूलाई बिदा गरिदिए हुन्छ नि, उहाँले संयुक्त राजीनामा दिन्छु भनेर धम्की दियो भने बिदा गरिदिए हुन्छ, नयाँ सहसचिवले मौका पाउँछन्, खुट्टा नकबार्नुहोस् प्रधानमन्त्रीज्यू समय पनि भनेको थिएँ मैले त संसदमै बोलेको। यस्तो खालको जुन काम भयो र वास्तवमा भन्ने भने हामीले नपढिकनै पास गर्दो रहेछन् भन्ने एउटा हामी सारा सांसदहरूको निधारमा एउटा धब्बा पनि लाग्यो। गम्भीरता, हामी जति पढेर जति मेहनत गरे भए पनि यसको काम लागेन। हामी यो विधेयकको बारेमा धेरै मेहनत गरेका थियौँ। मलाई सम्झना छ, मैले केही केही यस्ता विधेयकहरू छन् जो संसदभित्र आएका विधेयकहरूमध्ये कुनै बेलामा स्थानीय सरकार सञ्चालन ऐन बनाउँदा 31 दिनसम्म हामी कन्टिन्यू लागेका थियौँ। त्यस्तै गरी यो सहकारी सम्बन्धी ऐन बनाउँदा त्यस्तै 30-31 दिन लगातार लागेको थियौँ। यसमा पनि त्यस्तै गरी
6 महिनाभन्दा बढी लाग्यो, 6 महिनाभन्दा बढी लाग्यो।
धेरै लामो समय, धेरै राउन्ड छलफल, धेरै थरी उच्च पदस्थ कर्मचारी होइन, लोकसेवादेखि लिएर गएर हरेकसँग सरसल्लाह लिएरै हामीले गरेका थियौँ र यसलाई सबैभन्दा बढी राम्रो बनाउन सकियोस्। 72 सालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी भयो। त्यो संविधानलाई कार्यान्वयन गर्नलाई 74मै ल्याउनु पर्ने विधेयक थियो यो, तर एकदम धेरै ढिलो आयो। ढिलो भए पनि यसले एउटा महत्त्वपूर्ण फड्को मार्ने नै थियो।
राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडाले समितिमा संलग्न नभए पनि आफ्नो नाम जोडिएको विषयमा आपत्ति जनाउँदै स्पष्ट प्रतिक्रिया दिए। उनले सुरुदेखि नै 2 वर्षको कुलिङ पिरियड राख्नुपर्ने अडानमा रहेको र अहिलेसम्म त्यसमा अडिग रहेको बताए। उनले सामान्य प्रशासन मन्त्रीलाई प्रतिवेदन बुझाइएको तर मन्त्री झुट बोलेको भन्दै आक्रोश पोखे।
तर म फेरि पनि भन्छु, कुनै पनि इस्युमा राम्ररी खतिवडाको थियो, यसमा यिनी कुनै पनि इस्युमा समितिको रायभन्दा बाहेक एउटा मैले थपेको भनेको निजा राजीनामा दिएपछि र अन्य सरकारी दुईटा भन्दा बाहेक राम्ररी केही थिएन। तर यो हामीले गरेको निर्णयलाई उल्ट्याउने र बिगार्ने काम कहाँ बस्छ भनेर हामीले आज जान्न चाहेका थियौँ। अलिअलि अनुभूति भएको छ। यसबारेमा सम्मान्य सभामुखसँग पनि हामी अनुरोध गर्न चाहन्छौँ। र मेरो नैतिकताको कुरा पनि आयो मान्य सदस्यहरू, नैतिकताको कुरा मैले पनि राजनीतिमा कसैको निगाले म यहाँ आएको होइन, निर्वाचित भएरै आएको हुँ, एकपटक होइन, त्योभन्दा बढी पनि भएको होला। मेरो बाउ शहीद भएर पनि आएको होइन, म चन्दा दिएर पनि आएको होइन, म राजनीतिमा दुःखै गरेर आएको हुँ। म क्यारम बोर्ड खेले जस्तो, यहाँ ट्याङ्की खेले जस्तो, यहाँ त्यहाँ देखाएर यता छिराउने मान्छे पनि होइन। निष्ठा र प्रतिष्ठा जे मैले बोलेको थिएँ त्योसँग आज पनि म दृढ छु। कानुन बनाउने काम गाह्रै हुन्छ, मलाई पनि थाहा छ, तर म माथि आक्रमण प्रहार भएको छ। हिजो अस्तिदेखि नै म देखिरहेको छु सभापतिको मान्य सदस्यहरू, तपाईँहरूसँग म सधैँ बिहान बिहान उपसमितिको मिटिङमा पनि 9 बजेदेखि राति 10 बजीसम्म म चाहिँ बसेको छु, प्रत्येक दिन बसेको छु। भएका निर्णयहरू गलत कामले व्याख्या गर्ने हामीलाई थाहा नदिकन यो हुनसक्छ? यो एकदम गम्भीर अपराध भएको छ, यो कुराको छानबिन हुनुपर्छ। म अर्को कुरा पनि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु।
कुराहरू हजुरले बोलेको कुरा हामीले बुझ्यो भने राम्रो हुन्थ्यो।
म तपाईँलाई अर्को कुरा पनि म भन्दैछु त, तपाईँले यति कुरा मैले यति भनिसकेपछि तपाईँले अब होइन बुझ बजाउने काम नगर्नु होला।
यो प्रतिवेदन बनाएको कसले हो, समितिले हो कि बाहिर? होइन, बुझ्नु मात्रै खोजा, अनि प्रश्नै बुझाइदिनुहोस् त, हामीले बुझेन भने मैले त बुझिनँ, होइन बुझेको गरी भन्नु
म अर्को कुरा पनि हामीले थप्यौँ, फेरि तपाईँलाई अनुरोध गर्न चाहन्छु। मान्य रघुजी पन्तले के भन्नुभयो भने यो विधेयक लागू भइसकेपछि 35 दिन पछाडि लागू स्रोत लागू हुने भन्ने शब्द राख्नुभयो। मैले मानिनँ, मान्य उहाँ पनि हुनुहुन्थ्यो।
त्यो किन भने त्यो किन तुरन्त लागु गर्ने?
किन 35 दिन भन्ने? एउटा अहिले हामी चाहिँ एउटा आर्थिक वर्षदेखि सुरु हुन्छ, लोकसेवाको जाँच लिने प्रक्रिया हुन्छ, सिधै 35 आज विधेयक पारित भयो भने ठ्याक्क 35 बजी भयो, त्यो पनि मैले हटाएको हुँ। मान्य दिलेन बढु हुनुहुन्छ।
काहीँ काहीँ लेख्ने के लेखिन्छ यो नदेखाउ।
कहीँ कहीँ यस्ता यस्ता शब्द आएका थिए, आज तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु, किनभने मेरो निष्ठामाथि, मेरो प्रतिष्ठामाथि, मेरो इमान्दारितामाथि प्रहार गर्ने काम सोसल मिडियादेखि मिडियामा र सारा भएको छ। अघि मलाई फेरि पनि कृष्ण गोपाल मान्यलाई धन्यवाद दिन चाहन्छु। गाउँका जनता पनि जनता हुन् हेरेका छन्, साँच्चै बदमासी गरेको रहेछ क्या मान्य सभापतिले भन्ने भान भएको छ, त्यो क्लियर गर्न चाहन्छु। त्यसैले मान्य सदस्यहरू, आज अब हामी धेरै कुरा गर्न चाहँदैनौँ, हामीले केही कुरा गरेका छौँ, यो बारेमा छानबिनका लागि हामीले आग्रह गरेका छौँ। एक दुईवटा कुरा म आज पढेर सुनाउन चाहन्छु हाम्रो कुराहरू केही छ?
विषय। सहज
अब होइन, तपाईँहरू एउटा कुरा
सहज मानिस सहज
मन्त्रीजीलाई हामी बोलाउँछौँ एकछिन।
मानिस सहज, म केही मैले धेरै केही भन्न खोजेको छैन।
मान्यज्यू सुन्नु न, म तपाईँलाई म एक मिनट
तपाईँले जे विषय राख्नुभयो नि त्यो कुरा बैठक क्लियर भएन।
मैले तपाईँ बुझेँ, म मन्त्री
किन भएन भने यो समितिमा छलफल भयो, सार्वभौम सत्ता सम्पन्न यो समितिमा ऐन निर्माणका सवालमा यहीँभित्र छलफल भयो।
तपाईँको मैले
छलफल भएर जे सहमति भएको छ त्यो सहमतिलाई प्रतिवेदनमा उल्लेख गर्ने कुरामा कहाँबाट कसले म्यानिपुलेट गर्यो र तपाईँले राख्न खोज्दा कसले तानेर निकाल्यो यो कुरा भनिदिनु पर्यो भन्ने कुरा
तपाईँले यति कुरा तपाईँले बुझ्नुभयो। यो छानबिन गर्न सभामुखलाई मैले आग्रह गरिसकेको छु। म त्यतातिर सभामुखलाई सम्पूर्ण तपाईँले बुझी बुझी अहिले फेरि बुझ बजाउँदै हुनुहुन्छ मान्यज्यू।
होइन, भएन।
म यति अब म एउटा कुरा भने,
मान्य सभापति, के हामीले
उहाँहरूको आज मन्त्री आएपछि मात्रै उहाँहरूलाई बोल्न दिने। मन्त्रीले पनि केही कुरा उठाउनु भएको छ, मान्य सभापतिले मसँग यो गरो त्यो गरो के भनेर मैले त्यसमा स्पष्ट पारेँ। मन्त्रीज्यूलाई बोलाएर पनि हामी छलफल गर्छौँ। मुख्य सचिवज्यू तपाईँहरूलाई आज होइन, ठिक छ, तपाईँहरूलाई पनि आज बोलाउनुको कारण कुलिङ पिरियडको सन्दर्भमा तपाईँहरूको पनि चासो थियो।
एउटा सहज एउटा कुरा के हुन्छ भने हजुरले के भन्नु पर्यो भने मैले यहाँ तयार गरेको प्रतिवेदन सबैको हातमा बाँडेको थिएँ, नपढ्ने कुरा त तिम्रो कमजोरी भयो नि भनेर यस्तो गरी प्रस्तुत हुन पाइएन।
एक मिनट मान्यज्यू, होइन तपाईँलाई एउटा कुरा मस्यौदा त
लेख्ने हामी हो, छलफलमा हामी बस्यौँ, अनि भएको निर्णय तपाईँलाई सबै थाहा छ, अनि त्यसलाई चाहिँ प्रतिवेदनमा राख्ने दायित्व त्यसको कमजोरी भयो भने त्यसको कमजोरीको जिम्मेवारी तपाईँले लिनु पर्यो नि, सचिवजीले लिनु पर्यो नि।
तपाईँलाई मैले भनिसकेँ त, मैले तपाईँलाई जानकारी गराइसकेँ
तपाईँले त के भन्नुभयो भने तपाईँको भनाइ के भयो भने मन्त्रीलाई पनि दिएको, सांसदहरूलाई पनि बाँडेको, नपढेर कमजोरी भयो त थाहा नपाउने त उहाँहरूको पनि कमजोरी हो नि, मेरो मात्रै हो भन्ने जस्तो गरी तपाईँ प्रस्तुत हुनुभयो, जुन सर्वथा होइन, त्यसरी भन्न मिल्दैन।
हो नि।
यसको नैतिक जिम्मेवारी सिँगै समितिभित्र भएको प्रत्येक दफा दफामा भएको छलफल र भएका सहमतिहरू जस्ताको तस्तै प्रतिवेदनमा उल्लेख गर्ने काम यहाँले गर्नु पर्थ्यो। यता बाँडेको थियो, त्यहाँ बाँडेको थियो, उसले पढ्यो उसले पढेन भन्ने कुरा यो उपयुक्त कुरा होइन।
मान्यज्यू, तपाईँ पनि यही समितिको सदस्य हो। तपाईँ कतिखेर समितिमा आउनु भएको छ, पछि आउनुभयो होला हो।
होइन, म अन्तिममा जहिले आए पनि यो कुनै व्यक्तिप्रति लक्षित छैन यो कुरा।
म यति भने म यति भने म
यसको जिम्मेवारी हामीले समितिभित्रैबाट खोज्नुपर्छ, बाहिर होइन।
तपाईँले होइन समितिमा भएको गल्ती कमजोरी समितिले खोज्दैन मान्यज्यू, सभामुखलाई जान्छु।
राज्य व्यवस्था तथा सुशासन समितिले कानुन मन्त्रालयको सचिव र समितिका सचिवको संलग्नता विवादास्पद काम भएको महसुस गरेको उनले बताएका छन्। कुलिङ पिरियडमा कसले गडबडी गर्यो भन्ने अझै खुलेको छैन, तर राज्य व्यवस्था समितिले कुलिङ पिरियडमा भएको गडबडीबारे सत्य तथ्य पत्ता लगाउन उच्चस्तरीय छानबिन समिति गठन गर्ने निर्णय पनि गरेको छ। यो निर्णयसँगै आखिर निजामती विधेयकमा कसले बाहेक भन्ने शब्द थप्यो भन्ने जुहारी चलिरहेको छ। तर संसद र नेताहरू जति आक्रोश पोखे पनि शब्द थप्ने को हो भन्ने कुरा अहिलेसम्म पत्ता लाग्न सकेको छैन। तर समिति बन्यो भने को कारबाहीमा र फन्दामा पर्छ त्यो भने भविष्यले नै बताउला। हवस् त अहिलेलाई कोर इस्यु यति नै। अर्को विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार।